नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकको विद्यमान राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। भदौ 23 को जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा एक प्रकारले भन्ने हो भने नयाँ अध्याय सुरु भएको जस्तो देखिन्छ। दलहरू रक्षात्मक अवस्थामा पुगेको जस्तो देखिए तापनि अब दलहरू खरानीबाट उठ्छौँ भनेर फेरि सक्रिय रूपमा अगाडि देखिन थालेका छन्। आजको दिनसम्म आउँदा भदौ 23 को आन्दोलनभित्रका विभिन्न घटना र अन्तर्निहित कुराहरू लगभग छताछुल्ल र सार्वजनिक भइसकेका छन्। तर दलहरू यति कमजोर अवस्थामा किन पुगे? दलका नेताहरूको भागाभाग, प्रधानमन्त्रीको भागाभाग, राष्ट्रपतिको भागाभाग र यसपछि दलभित्र जुन नेतृत्व परिवर्तनका लागि माथापछि चलिरहेको छ। नेपाली काङ्ग्रेसमा त सभापति र समेत रहेका शेरबहादुर देउवा जो यो मुलुकको 5 पटक प्रधानमन्त्री भए, उनले कार्यवाहक सभापति दिएर सर्लकै पन्छेको जस्तो देखियो। तैपनि विशेष महाधिवेशन कि महाधिवेशन कि निर्धारित समयको महाधिवेशन, यही कुरामा काङ्ग्रेस अल्झिएको छ र महामन्त्री गगन थापाले बैठक बहिष्कार गरेका कुराहरूसम्म बाहिर आएका छन्। यसमा के हो काङ्ग्रेसको अन्तर्कलह? कम्युनिस्टहरू धुजा धुजा र टुक्रा टुक्रा हुने अवस्थामा पुगेका छन्। पार्टीहरू किन यस्तो अवस्थामा पुगे? त्यसमाथि बालेन शाहको स्टाटसले आज नेपालको सामाजिक सञ्जाल पूर्ण रूपमा रङ्गिएको छ। के हुन् यो भित्रका कुराहरू? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका युवा नेता कृष्ण रिजालसँग हामी संवाद गर्दैछौँ। उहाँ नेतृत्व परिवर्तन हुनुपर्छ, विशेष महाधिवेशन हुनुपर्छ भन्ने लाइनको वकालत गर्दै आउनु भएको छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कृष्ण रिजाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँहरू यति हुँदा पनि सुध्रिनु भएन है, पार्टीभित्र मिलेर जानुपर्छ, मेलमिलाप गर्नुपर्छ भन्ने चेत अझै नेपाली काङ्ग्रेसका नेता कार्यकर्तामा घुसेन। सभापति 5 पटक प्रधानमन्त्री भएको व्यक्ति रक्त्याम्मै हुने गरी दम्पतिसहित कुटिनु भएको छ, यस्तो अवस्थामा पुगेको छ पार्टी, तैपनि झगडा गर्न छोड्नु भएन। नेतृत्व परिवर्तन, पुस्तान्तरण, युवा पुस्ता, विशेष महाधिवेशन, यस्तैमा रङ्गिनु भयो। यस्तो दुःख पर्दा पनि तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्न भने कहिले मिल्ने तपाईँहरू? मैले यहाँबाट सुरुवात
यस्तो भयो, यसमा हजुरले भनेको सभापतिमाथि जुन किसिमको आक्रमण भयो त्यो आक्रमणको घोर भर्त्सना केन्द्रीय समितिले नै गरेको छ, हामीहरूले पनि गरेका छौँ।
गरेँ।
तर सभापतिमाथि आक्रमण भयो भनेर त्यो 23-24 को जेनजी आन्दोलन र त्यो आन्दोलनले उठाएका मुद्दा र पार्टीभित्र पनि यो खालको बहसहरू, पार्टीको नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर छलफलहरू बहसहरू चलिरहेका थिए। जेनजीको आन्दोलनपछि यो अझ बढी मुखरित भएर आएको हो। यो चाहिँ फेरि पार्टीभित्रको एकताको नाउँमा अब यसलाई अहिले आजकै दिनमा एकता भनेको चाहिँ सबैको विन विन हुने गरी भन्ने पनि छन्। अनि अर्को एकता भनेको चाहिँ एउटा पक्षले चाहिँ ठालु प्रवृत्ति देखाइरहने, अर्को पक्षले त्यसलाई चाहिँ पार्टीको नाउँमा स्वीकार गरिरहनु पर्ने भन्ने किसिमको एकता हुँदैन नि त।
तर यस्तो हुन्छ नि, दुख्नेमा हिर्काउने भन्ने उखान त सुन्नुभयो, जहाँ दुख्छ त्यहीँ हिर्काउँदा के होला स्थिति? कम्तीमा यो आपत परेको बेलामा त धैर्यता गरौँ न, आपत परेको बेलामा त मिलौँ न, नेतृत्व परिवर्तन त भोलि छँदैछ नि, पहिला यो कुरा सल्टाउनुतिर लाग्नु पर्दैन, जहाँ दुखेको छ त्यहीँ हिर्काउने हो।
यस्तो भयो। अहिले तपाईँले सोधेको प्रश्नमा एउटा व्यक्तिलाई आक्षेप लगाएर हिर्काउने दुःख परेको बेला अझ बढी चाहिँ नुनचुक गर्ने भनेको होइन नि त।
आज जरुरी के हो भन्नु त?
आजको दिनमा
आज जस्तो पार्टी कार्यालय जलेको छ, नेताहरूका घर जलेका छन्, खरानी भएको छ, देशको सार्वजनिक सम्पत्ति खरानी भएको छ, सार्वभौम देशका राष्ट्रिय धरोहरहरू खरानी भएका छन्, यो बेलामा गर्नुपर्ने के थियो? आजको मूल दायित्व के थियो? काम कुरो एकातिर कुम्दो बोकी ठिमीतिर जस्तो।
होइन यस्तो होइन तपाईँले भने यस्तो गरौँ न, जस्तै तपाईँले भनेको कुरा गर्ने हो भने सभापतिको स्वास्थ्य लाभ हुन्जेलसम्म 6 महिना 8 महिना 9 महिना लाग्ला। सभापतिको स्वास्थ्य एउटा कुरा हो, पार्टी पद्धति अर्को कुरा हो नि त। त्यो पद्धतिको बेलामा अधिवेशन हुन लागेको मुसिरको 28 गते नियमित समय सकिन्छ, त्यसकारण त्योभन्दा त्यसको समयमै नयाँ नथप्ने गरी बनाऊ, त्यसपछि त्यसले चाहिँ नयाँ फ्रेस म्यान्डेटका माध्यमबाट चुनावमा जान सक्छ। अहिले जेनजी पुस्ताले उठाएको आन्दोलन र माग र मुद्दाहरू भनेको त कुशासनको हो, भ्रष्टाचारको विरुद्धको हो र अहिलेको नेतृत्वको विरुद्ध पनि हो नि त। यो आन्दोलन एकदम स्वतःस्फूर्त अहिलेको नेताहरूको नेतृत्वको पुरानो स्थापित दलहरूको विरुद्ध होइन, यो त एकदम त्यत्तिकै हाउको आन्दोलन हो भनेर यसलाई डिसमिस गर्ने गरी कुरा गर्नु भएन नि, एउटा कुरा। दोस्रो कुरा चाहिँ के भने सभापतिजीको स्वास्थ्य लाभ भइसकेको छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, उहाँले कार्यभार दिनुभएको छ भनेपछि पार्टी त एउटा जीवन पद्धतिमा, पार्टीको पद्धतिमा पार्टीले त आफ्नो नियमित क्रियाकलापहरू गर्न सक्छ। त्यो गर्नको लागि मुसिरमा जुन समय आएको छ, अरू प्रतिस्पर्धी पार्टीहरूले पनि गर्ने भनेको छन् भनेको बेला काङ्ग्रेसले गर्न नसक्ने भन्ने कुरा छैन नि, गर्नुपर्छ भन्दाखेरि अहिले हामीले विशेष महाधिवेशनको हस्ताक्षर किन गर्यौँ? हस्ताक्षर पनि हामीले एकदम चाहिँ उटपट्याङ कुरा गर्ने गरी मुसिरको 27 गते सबै हिसाब गरेर 28 गते पुग्यो 4 वर्ष, अब गर भनेको होइन नि त। 90 दिनको समय विधानमा लेखिएको बेलामा त्यो समय नघर्किने गरी टाइममा काम नियमित गर्नुभयो भने हामी विशेषतिर लाग्दैनौँ, नभए विशेषको विकल्प छैन भन्ने भनेको कुरा त प्रब्लम मात्र उठाएको होइन, सोलुसन पनि दिएको छौँ नि। तर यो सोलुसन मान्न चाहिँ अहिलेको संस्थापन पक्ष तयार भइरहेको छैन, समस्या यहीँ अड्केको छ क्या।
अब यसो हेरौँ न त, नजिर हेरौँ न। नजिरमा नेपाली काङ्ग्रेसको महाधिवेशन सर्लक्क ठ्याक्कै त्यही मितिमा, जस्तो जुन दिन उसको 4 वर्ष म्याद सकिन्छ त्यही म्यादभित्र महाधिवेशन भएको कतिवटा दृष्टान्तहरू छन्।
होइन, अनि त्यस्तो अधिवेशन भएको छैन। तर यो अधिवेशन पनि काङ्ग्रेसको कार्यकर्ताको हिसाबले मैले के भन्छु भने 23 र 24 गतेको जेनजी आन्दोलनको माध्यमबाट नेपाली समाजले जुन किसिमको उथलपुथल चाहेको रहेछ, जुन किसिमको हाम्रो नेतृत्वका प्रति आक्रोश रहेछ, त्यो आक्रोशबाट उत्पन्न परिस्थिति नभए अहिले पनि काङ्ग्रेसको अधिवेशन फेरि पछि 83 को मुसिरतिरै हुन्थ्यो। तर 23 र 24 गतेको आन्दोलन विद्रोह र त्यो चाहिँ केही पनि होइन, यो सबै ठिकठाकै हो, त्यत्तिकै हो, दुई चारवटा घर जल्यो, राष्ट्रिय धरोहर जले, यसमा जनताको कुनै पनि कुरा थिएन। जेनजीले उठाएको मुद्दा कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सुशासन भएन भन्ने कुरालाई चाहिँ नजरअन्दाज गर्दै गरियो भने पनि त भावी दिन पार्टीहरूका लागि अलि सहज हुन्छ, हुँदैन नि, हुन्छ र?
त्यसो भए जेनजीको आन्दोलनले पनि खोजेको अहिले भएको उथलपुथललाई आधार मान्ने हो भने नेपाली काङ्ग्रेसको महाधिवेशन विशेष हुनुपर्छ। विशेष भएन भने जेनजीको माग पुरा हुँदैन, धैर्य गर्नुलाई। र त्यसमाथि जेनजीले चाहिँ नेतृत्व परिवर्तन खोजेको छ, त्यसकारण अब काङ्ग्रेसले नेतृत्व परिवर्तनका लागि प्रयास गर्नुपर्छ। यो एउटा जेनजीको एजेन्डाभित्र पर्छ। यहाँको तर्क यो छ, जेनजीको माग काङ्ग्रेसको, एमालेको, माओवादीको अथवा सारा पार्टीहरूको नेतृत्व परिवर्तन हो, म मान्छु। तर जेनजीको माग शेरबहादुर देउवाको नेतृत्व हटाएर गगन थापा, विश्वप्रकाश शर्माहरूलाई नेतृत्वमा स्थापित गर्ने हो। तेस्रो लेयरसम्म उनीहरूको विश्वास छैन, चौथो लेयरसम्म विश्वास छैन।
होइन, यस्तो गरौँ न, जेनजीले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड अथवा स्थापित दलहरूको विरुद्ध आन्दोलन गरेको होइन। जेनजीले गरेको आन्दोलन विद्रोह चाहिँ के थियो भने त्यो विद्रोह चाहिँ कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सामाजिक सञ्जाललाई बेला न बेला चाहिँ बन्द गरेको विरुद्धमा र नेपाली समाजमा सुशासनको प्रत्याभूति हुने गरी र सर्भिस डेलिभरी गजबसँग छिटो होस् भन्ने गरी उहाँहरूले चाहिँ मुभमेन्ट गर्नुभयो। त्यो मुभमेन्टमा धेरै चाहिँ जेनजी पुस्ताका लगायत अरू धेरै मान्छेहरूको सहभागिताले एउटा बृहत आन्दोलन भयो। अब तपाईँ अहिले भनिरहनु भएको छ उहाँहरूले उठाएको मुद्दा चाहिँ यी पार्टीका स्थापित पार्टीका स्थापित नेताहरूले पुरा गर्न सक्दैनौँ भने त हामी नै पार्टीभित्र लडिरहेको थियौँ। एक दोस्रो कुरा, उहाँहरूको विरुद्ध पनि जो सत्तामा छ, प्रधानमन्त्री छ, गृहमन्त्री छ, चाहिँ सुशासन दिइरहेको छैन, मान्छेहरू यसबाट आक्रोशित छन् भनेर भन्दा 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 सुन्नुभएको थिएन, त्यसको विरुद्ध एउटा आन्दोलन थियो। अर्को दोस्रो कुरा चाहिँ उहाँहरूले यो पुस्ताको चाहिँ माग, यो पुस्ताको चाहिँ कुराकानी, यो पुस्ताले उठाएको मुद्दा र त्यो मुद्दालाई स्थापित गर्न सक्ने उहाँहरूको चाहिँ सान्दर्भिकता चाहिँ अब छैन भन्ने गरी उठेको हुनाले उहाँहरूले अब पार्टीको नेतृत्व हस्तान्तरणका लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो माग र मुद्दा हो।
अब जेनजी आन्दोलनपछि जे किसिमको स्थिति देखिया छ, नयाँ अध्याय सुरुवात भए जस्तो देखिन्छ, योमा तपाईँ मान्नुहुन्छ। त्यसमाथि नेपाली काङ्ग्रेस मात्रै यस्तो एउटा पार्टी देखियो जसको सभापति दम्पतिसहित कुटिए, कुनै पार्टीको अध्यक्ष प्रमुख नेता कुटिएको अवस्था छैन, उनी कुटिए, उनीहरूले कार्यवाहक दिए, उनीहरूले अब म पार्टीको नेतृत्वमा एक्टिभ भएर म बस्दैन, म कार्यवाहक दिन्छु भनेर हिँडे। त्यो बाहेक अरू कुनै पार्टीका शीर्षस्थ नेता अथवा अध्यक्ष सभापति कोही कुटिएका पनि छैनन्, कसैले कार्यवाहक पनि दिएका छैनन्। यो हिसाबले त तपाईँहरू त भाग्यमानी हो नि त। अनि किन विरोध नेतृत्वको, किन आलोचना?
होइन, यस्तो गरौँ न, यसमा फेरि तपाईँले फेरि होइन, तपाईँलाई हामीले यो शेरबहादुर देउवाको अहिले 2 वर्ष कार्यकाल हुन्थ्यो, 4 वर्षकोमा 2 वर्ष हुन्थ्यो र 2 वर्षपछि पनि उहाँले गरेको, यो केन्द्रीय समितिले गरेको विभिन्न खाले घटनाहरू, विभिन्न खाले निर्णयहरूले नेपाली काङ्ग्रेसलाई उँभो लाग्ने भन्दा उँधो लाग्ने नै अवस्थाको सिर्जना गरेको छ।
तपाईँहरू खुसी हुनुहुन्न शेरबहादुर देउवाले कार्यवाहक दिँदा?
केवल शेरबहादुर देउवाको मात्र होइन, यो केन्द्रीय कार्य समिति नै यसमा चाहिँ यसको भागीदारी छ, पहिलो कुरा। दोस्रो कुरा, अरू पार्टीले के गर्छन्, उनीहरूले नयाँ नेतृत्व ल्याउँछन् कि ल्याउँदैनन्, एउटा लोकतन्त्रमा अहिले जुन जुन दलका विरुद्ध नागरिकमा असन्तुष्टि, आक्रोश र अन्यल छ, त्यो आक्रोशको विरुद्धमा उहाँहरू कसरी उभिनुहुन्छ उहाँहरूको कुरा होला। तर काङ्ग्रेस पार्टीमा शेरबहादुर देउवाले कार्यवाहक पूर्णबहादुरलाई दिने, पूर्णबहादुरले फेरि एक वर्ष थप्ने, 6 महिना थप्ने, यो खालको अवस्थाको सिर्जना हामीले गर्न खोजेको होइन। हाम्रो माग र मुद्दा के हो भने नेपाली काङ्ग्रेस पार्टीको 4 वर्षीय अधिवेशनको समय पनि सकिन लागेको छ। सकिन लागेको बेला जेनजी आन्दोलनले उठाएको मुद्दाको माग र मुद्दालाई एड्रेस गर्न सक्ने नेतृत्व नयाँ फ्रेस म्यान्डेटबाट आउनुपर्छ। त्यसका लागि अहिले भइरहेको नेतृत्वले गर्दैन, गर्न सक्दैन भन्ने हाम्रो ठहर हो। त्यसका विरुद्ध हामीले हस्ताक्षर अभियान गरे हो। अब यसो तपाईँले भनेको जस्तो हामी भाग्यमानी भनेर आजको दिनमा कार्यवाहक दिइहाल्नु भएको छ, फेरि कार्यवाहकले अकण्टक शासन गरेर चुनाव भन्ने, अर्को भन्ने, अर्को भन्ने किसिमको सेवा सुविधा चाहिँ काङ्ग्रेस पार्टीको कार्यकर्तालाई छैन। देश पनि यो काङ्ग्रेसको नेतृत्व चाहने शुभेच्छुक मतदाता आम कार्यकर्ता पनि वर्तमान नेतृत्वबाट चुनावमा जान तयार छैन। हामीले त्यसको चाहिँ प्रतिनिधित्व मात्र गरेका हौँ।
तपाईँले अघि भन्नुभयो नि हाम्रो पार्टीभित्रको कुरा हो, अरू पार्टीको हाम्रो सरकारको विषय होइन भनिरहँदा तपाईँ जुन समूहमा प्रतिनिधित्व गर्नुहुन्छ त्यही समूहका नेता गगन थापाले काङ्ग्रेस, एमाले, माओवादी तिनवटै पार्टीका तिनवटै नेताले छोड्नुपर्छ भन्दा उहाँको एमाले र माओवादीमा सर्वाधिक आलोचना भएको थियो, सायद दसैँको आसपासको कुरा हुनुपर्छ, तीन नेताले छोड्नुपर्छ। तपाईँ जुन समूहमा नेतृत्व गर्नुहुन्छ, जसलाई नेता मान्नुहुन्छ, उहाँले त्यो भनिरहँदा तपाईँले भनेको कुरा कहाँ मिल्छ?
होइन, यस्तो गरौँ न, यसलाई उहाँले भनेको पनि मैले सुनेको छु।
उहाँले भने होइन हो
मैले यहाँलाई स्मरण मात्र के गराउन खोजेको भने तपाईँले जसरी अरूमा छोड्नु नै भएको छैन, तपाईँहरूकोमा कार्यवाहक आएपछि त भाग्यमानी ठान्नुहोस् न भनेकोमा हामी यो एकजना नेता छोडेर अर्को कार्यवाहकको लागि हामीले यो मुद्दा गरेको पनि होइन, हामीले विशेष अधिवेशनको हस्ताक्षर गरेको पनि होइन, होइन।
भने विशेष अधिवेशन, तपाईँहरूको माग विशेष अधिवेशन,
त्यस कारणले हामीले यसमा के भनेको भने अरू पार्टीका नेताहरूले पनि यो जनताको आक्रोशको लेभललाई हेरेर छोडे राम्रो भन्न सक्छौँ, हामीले छोड भन्न सक्दैनौँ, उहाँहरूको पार्टीका निकायहरूले गर्लान्। हामी काङ्ग्रेस पार्टीको कार्यकर्ताको नाताले चाहिँ कार्यकर्ता, मतदाता, शुभेच्छुक सबै चाहिँ के खोजिरहेछन् अहिले भने काङ्ग्रेसको वर्तमान केन्द्रीय समितिको वर्तमान नेतृत्वको नाममा फेरि चाहिँ चुनावमा अथवा नयाँ देशलाई ड्राइभ गर्न सक्दैन भन्नेमा हामी विश्वस्त छौँ र विश्वास भएको कुराको हामीले प्रतिनिधित्व गरेको।
अनि तपाईँहरू खोजिरहनु भएको छ विशेष महाधिवेशन। काङ्ग्रेसको नियमित महाधिवेशन हुन त गाह्रो थियो, सकस थियो। किन हुन्थ्यो भने सधैँ क्रियाशीलमा झमेला, सधैँ क्रियाशीलमा झन्झट, कहिले पनि जिल्लाका अधिवेशनहरू निर्बाध रूपले हुन सकेका देखिँदैन। त्यो सधैँभरि क्रियाशीलमा तपाईँको उम्मेदवारको मनोनयन गर्ने बेलासम्म तपाईँहरू क्रियाशीलमा अल्झिरहनु भएको हुन्थ्यो। अब अहिले यो चौधौँ महाधिवेशन भइसकेपछि गगन थापा नै हुनुहुन्थ्यो क्रियाशीलको जिम्मा लिएर यो म सक्छु भनेर उहाँले जिम्मा लिनुभएको थियो, उहाँले क्यालेन्डरै बनाउनु भएको थियो। क्यालेन्डर अनुसार काम गर्न नसक्ने गगन थापा, क्यालेन्डर अनुसार उहाँले जिम्मा लिएको, उहाँले केन्द्रीय कमिटीमा घोषणा गरेका कुराहरू नियमित समयमा अथवा टाइम टेबल अनुसार गर्न नसक्ने गगन थापा, अनि आज विशेष महाधिवेशन चाहियो भनेर देशव्यापी रूपमा हस्ताक्षर चलाएर काङ्ग्रेसभित्र त्यो एकदमै त्यो शान्त तलाउमा ढुङ्गा हान्ने पनि गगन थापा कसरी मिल्छ?
अनि यसो गरौँ न, यसमा परम्परादेखि नै चलेको काङ्ग्रेसको अधिवेशन नियमित समयमा भएको थिएन भन्ने स्वयंसिद्ध तथ्य जस्तै भएको छ। तर आज तपाईँ र म कुरा गर्दै गर्दा भदौ 22 गतेसम्मको नेपालको अवस्था सिर्जना हेर्ने हो भने हामीले अधिवेशन एक वर्ष सर्छ नै भन्ने थियो, सार्ने नै भन्ने थियो। त्यसपछि गएर वेटिङ प्राइम मिनिस्टरको रूपमा रहनुभएको हाम्रो पार्टी सभापति उहाँ प्रधानमन्त्री भएपछि अधिवेशन गर्ने उहाँको अलिकति चाहना, त्यो चाहनालाई ठिक ठिकै छ भनेर बस्ने काङ्ग्रेसको मनोविज्ञान थियो। 23 र 24 गतेको परिस्थिति र भदौ 22 पछिको परिस्थिति र भदौ 22 भन्दा अघिको परिस्थिति फरक हो, नम्बर 1। नम्बर 2 कुरा, क्रियाशीलको सन्दर्भमा पहिला पहिला के थियो भने 5 वर्षको एकैचोटि नवीकरण गर्ने हुनाले अलिकति एकैचोटि गरौँला भन्ने खालको मनोविज्ञानले नै काम गरेर केही ठाउँमा त्यो कुराले रोकिएको थियो। र मूलत संस्थापनका नेताहरू जो शेरबहादुर देउवाको नेतृत्वमा हुनुहुन्छ, उहाँको समूहका धेरै नेताहरूले फेरि हामीले टिकट बाँड्ने हो, अर्को अधिवेशन इलेक्सन पछि नै भन्ने हुनाले केही ठाउँमा चाहिँ क्रियाशील अड्काएर राख्नु भएको छ।
अहिले कति ठाउँमा छ समस्या क्रियाशीलको मात्रै?
अहिले 15-16वटा जिल्लाभन्दा बढीमा छैन। नयाँ क्रियाशील धेरै ठाउँमा बाँडिएको छैन। पुरानो नवीकरणमा 10 देखि 15 जिल्लामा केही प्रब्लमहरू छन्, जिल्लाका पनि समग्र ठाउँमा छैन, कुनै वडाहरूमा, कुनै पालिकामा, कुनै नगरपालिकामा छन्। त्यो कुरा पनि साँच्चै अधिवेशन गर्न चाहने स्पिरिटमा उहाँहरू लानुभयो र अधिवेशनको नयाँ तालिका आयो भने गर्न नसकिने कुरा छैन।
अब मङ्सिर 28 त घर्किसक्यो, फेरि नयाँ विश्वप्रकाश शर्माले नयाँ पुस 28 भनेर ल्याउनु भएको छ। अब मङ्सिर 28 कि पुस 28?
अब यस्तो छ, अहिले निर्णय नभइसकेको कुरामा हाम्रो दुईटा कुरा छ।
तपाईँ
अहिले तपाईँले भन्नुभयो नियमित अधिवेशन त नगरेको काङ्ग्रेसलाई विशेष अधिवेशनको नियमितमा यत्रो धेरै झन्झट हुन्छ भने हाम्रो चाहिँ इतिहासमा दर्ज भएको 14 सालमा पनि विशेष महाधिवेशन भएको छ, सुवर्ण शमशेर हटेर बीपी कोइराला हुनुभएको छ।
हो, त्यो महाधिवेशनले काङ्ग्रेसको अवस्था के गर्यो तपाईँले ख्याल गर्नु भएको छ नि? जब काङ्ग्रेसमा विशेष महाधिवेशन हुन्छ नि त्यसले मिलाप होइन क्या, विलाप ल्याउँछ।
होइन तपाईँले भनेको मिलेन। 2014 सालमा भएको विशेष महाधिवेशनबाट सुवर्ण शमशेरको नेतृत्व हटेर बीपी कोइराला आएपछि 15 सालमा भएको चुनावमा दुई तिहाई मतसहित अहिलेसम्म नेपालको सबैभन्दा लोकप्रिय शासन सत्ता क्षमता सम्हाल्ने अवसर पाइया हो।
तर त्यहीबाट नेपाली काङ्ग्रेसभित्र गुटको बीजारोपण सुरु भयो के।
कहाँबाट विग्रह भयो? अरे बाबा, पार्टीमा त मन विचार मिल्नेको पार्टी, मन मिल्नेको गुट
गणेशमानलाई पराजित गरेर सुवर्ण शमशेर पनि सभापति बन्नुभयो 12 सालमा, 14 सालमा तपाईँहरूको विशेष महाधिवेशन भयो।
हो।
त्यसपछि काङ्ग्रेसभित्र गुटको बीजारोपण भयो। भलै 15 सालमा तपाईँहरूले बहुमत ल्याउनु भयो होला, बीपी कोइरालाले आफ्नै सहोदर दाइ मातृका कोइरालालाई पार्टीबाट निकाल्नुभयो। काङ्ग्रेसको इतिहास विगत
होइन, यस्तो गरौँ न, यसलाई के गरौँ भने इतिहासको र समयको पश्चातको इतिहासमा भएका कुरा बीपी कोइरालाले बीपी कोइरालाको दाई भनेर हटाउनु भएको होइन नि त। काङ्ग्रेसको सिद्धान्तबाट, काङ्ग्रेसले लिएको नीतिबाट, काङ्ग्रेसको जुन 7 सालको क्रान्तिको स्पिरिट हो त्यो स्पिरिट उहाँले बोक्न सक्नुहुन्न भनेपछि काङ्ग्रेसकै साथीहरूले बीपी कोइरालाको नेतृत्वमा मातृकालाई हटाउनु भएको। 14 सालको चुनावमा अझ बढी मिलेर, अझ बढी संयमित भएर, अझ बढी ऊर्जाका साथ जानुपर्छ भनेर विशेष अधिवेशन भएको। अब विशेष अधिवेशनले बिग्रिन्छ भनेको भए त 15 सालको चुनावमा हाम्रो चाहिँ पत्ता साफ हुनुपर्थ्यो नि, पत्ता साफ भएको होइन। त्यस कारणले यो एउटा भाष्य के नबनाऊ भने भएको एकचोटि छ विशेष अधिवेशन, एकचोटि त्यो विशेष अधिवेशनले काङ्ग्रेसलाई थप ऊर्जाशील बनाएको छ, काङ्ग्रेसलाई विग्रह हुन दिएको छैन।
एकचोटि छ।
हामीले आफूलाई सम्हाल्यौँ र नियमित अधिवेशनको यो एउटा पनि छ नि त, नियमित अधिवेशनको नियमित प्रक्रियामा छोटो समयमा सकिँदैन भने रेडिमेड संरचनाबाट विशेष बनाऊ, त्यसको एउटा समय सीमा तोकौँ, यति समयसम्म भन्ने, नयाँ चुनाव पनि घोषणा भइसकेको छ, त्यसका लागि काम गरौँ, त्यसपछि अन्यतको संरचनाहरूमा चाहिँ अधिवेशन ग्रेजुअली गर्दै जाउँ भन्दाखेरि चाहिँ पार्टी विग्रह हुन्छ, पार्टी बर्बाद हुन्छ भन्ने कुरा चाहिँ कसले भनिरहेछन् भन्ने सुनिरहनु भएको छ हजुरले भने, जो 48 सालदेखि अहिले 79 सालसम्म नेपालमा 7 चोटि संसदीय संविधान सभाको चुनाव भयो, 7मा 7चोटि चुनाव लडेका, धेरैचोटि जितेका, कोही हारेका, त्यसपछि बारम्बार मन्त्री भएका, अवसर पाएका मान्छेहरूलाई अवसर गुम्छ कि भन्ने चिन्ताले फेरि विग्रहको उहाँहरूले दोष लगाइदिनु भयो। अनि तपाईँहरूले फेरि के गरिदिनु भयो त्यसलाई भने होइन विग्रह हुन्छ कि भनेर लगाउनु भयो। इतिहासको स्वयंसिद्ध कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन, ढाँट्न मिल्दैन।
अनि सुन्नु न, विशेष महाधिवेशन नगर्दा चाहिँ नियमित गर्दा चाहिँ के फरक पर्छ
नियमितै हस्ताक्षरकर्ताको तर्फबाट हामीले के भनेका छौँ हस्ताक्षर बुझाउँदा 2488कै नाममा भने मुसिरको 28 गतेसम्म नियमित महाधिवेशन गर्नुहुन्छ भने गर्नुहोस्। एउटा हामीले खालि दिनपर्ने थिएन, केन्द्रीय कार्य समिति स्वयंले लाएर परिवर्तित परिस्थितिमा मौजुदा नेतृत्वका विरुद्धमा पनि जनताले जेनजीको नाउँमा आक्रोश प्रदर्शन गरेका हुन्, जेनजीको नाउँमा सुशासन नगरेका हुन्, भ्रष्टाचारमा लिप्त भएका हुन् भन्ने आरोपलाई त भयो नि त। हो, त्यसको नाममा भइसकेपछि हामीले अहिले नियमित गर्न चाहिँ सकिँदैन भने विशेष गरौँ भन्दाखेरि त रेडिमेड संरचना छ नि त। काङ्ग्रेसको 4700 4800 महाधिवेशन प्रतिनिधि रेडिमेड छन्, त्यसको नाउँबाट केन्द्रको नेतृत्वमा चाहिँ फेरबदल गरौँ, केन्द्रीय कार्य समिति बनाऊ, अनि त्यसपछि केन्द्रीय कार्य समिति बनेपछि फ्रेस म्यान्डेटका साथ जो आउँछ उहाँको नेतृत्वमा चुनावमा जाउँ, चुनावपछि अरू तल्लो तहका अधिवेशनहरू गरौँ।
हो? अब
योभन्दा राम्रो विकल्प के हुनसक्छ?
तपाईँहरू चुनाव टार्गेट गरेर महाधिवेशन गर्न खोजिराख्नु भएको छ, किनभने यो अनुहारले चुनावमा गएर टिकट बाँड्यो भने काङ्ग्रेसको पत्ता साफ हुन्छ भन्ने चिन्ता तपाईँहरूलाई होइन त,
अहिले हाम्रो सुन्नु न, यस्तो छ, यसमा एउटा कुरा के भन्नु, काङ्ग्रेस इतिहासको पहिलोचोटि आन्दोलनबाट जहिले पनि के आन्दोलनकारी भइरहेको थियो काङ्ग्रेस, के नेतृत्व लिइरहेको थियो, त्यो ठाउँबाट काङ्ग्रेस पनि भएको सरकारको विरुद्ध दुई दिनको आन्दोलनले फेरि कुनै पनि विचार सिद्धान्त भएको दलको आन्दोलन थिएन नि त।
कि नेतृत्व लिइरहेको थियो नि
नागरिक समाज जस्तो विभिन्न खाले चाहिँ समूहको आन्दोलनबाट सत्ताच्युत भएको बेलामा योभन्दा ठुलो चाहिँ डिमोरलाइज बेला भएको बेला अरू छ नेपाली काङ्ग्रेसको इतिहासमा?
हो।
अनि यो बेलामा चाहिँ अहिले फेरि 48 सालदेखि अहिलेसम्म नन स्टप रजगज गरेका र आफूले पाए ठिक अरूले पाए बेठिक भन्नेहरूले कुरा सुनेर फेरि विशेष महाधिवेशन नगर्ने, नियमित नगर्ने, चुनावलाई देखाएर टार्ने प्रपञ्च गरिरहेछन्। यो प्रपञ्चका विरुद्ध चाहिँ सचेत, सबल र विवेकशील महाधिवेशन प्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरे हो।
अब तपाईँले के मनन गर्नुहोस् भने तपाईँहरूको 47 4800 महाधिवेशन प्रतिनिधिमा लगभग 2400 समथिङ 2500 जना जतिले हस्ताक्षर गरे।
तपाईँहरूकै युवा नेता कुनै बेला गगन समूहकै नेता हुनुहुन्थ्यो, कुन्दनराज काफ्लेको भनाइ सुन्नुभयो, लाजको मर्दो, दुईजना महामन्त्री छन्, 2400 हाराहारीको हस्ताक्षर लिएर आउँछन्, पुरै 4700 4800को ल्याउनु पर्थ्यो, यो त बेजेत हो भनेर उहाँले भनिरहनु भएको छ। यसमा तपाईँहरू गर्व गरिरहनु भएको छ।
होइन, यसो गरौँ न,
तपाईँहरू त दुईजना महामन्त्रीले नेतृत्व गर्नुभएको छ, सायद शेखर कोइरालाको पनि त्यहाँ समर्थन हुनुपर्छ।
होइन, यसो गरौँ न, यसमा चाहिँ यसमा पार्टीको अहिले तपाईँले जसको नाम लिएर कुरा उठाउनु भयो उहाँहरूले काहीँ न काहीँ मिडियाहरूमा यसै गरी भनिरहेको मैले काहीँ सुनेको छु।
पार्टीभित्र के छ तपाईँहरूको हालत हेर्नु त।
काङ्ग्रेस पार्टीमा 4743 जना जो महाधिवेशन प्रतिनिधि छन् त्यति सबैले हस्ताक्षर गर्ने अवस्था आउला त कहिले आउँदैन। एक दोस्रो कुरा, अहिले विधानले 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भएपछि 3 महिनाभित्र केन्द्रीय कार्य समितिले 17(2) अनुसार अधिवेशन विशेष महाधिवेशन गर्नुपर्छ भनिसकेपछि दुईटा महामन्त्री लागेको यति मात्रै भनेर जुन खिसीट्युरी गरिरहनु भएको छ नि, अब खिसीट्युरी गर्दाखेरि उहाँलाई पनि के लागिरहेछ, भर्खर भर्खर पदमा आएर अस्ति भर्खरसम्म मन्त्री हुनुहुन्थ्यो, मन्त्री खुस्किएको पीडा पनि होला, त्यसपछि गएर अनि अलिकति बढी अहिले त कस्तो समय आएको छ भने अलि पपुलर मान्छेलाई, अलि प्रख्यात मान्छेलाई, अलि अग्रभागमा भएको मान्छेलाई तलबाट ढुङ्गा हान्यो, गाली गरियो भने अरू मान्छेले मलाई चाहिँ यसो हेर्छन् र म पनि पपुलिजममा जान सक्छु कि भन्ने लागेर बोल्नुभएको होला।
पपुलिजममा।
त्यस कारणले गर्दा हाम्रो काङ्ग्रेसमा अहिले समस्या के छ भने जसलाई जे जिम्मेवारी दिएको हो त्यो जिम्मेवारीमा अब्बल हुन नसक्ने, तर अरूको जिम्मेवारीको बारेमा प्रश्न उठाएर ठालु बन्ने प्रवृत्ति देखा परेछ, त्यसकै एउटा प्रतिनिधित्व आवाज होला भन्ने लाग्छ।
अनि पार्टीभित्र महामन्त्रीले बैठक बहिष्कार गर्नुपर्ने अवस्था आयो। सायद नेपाली काङ्ग्रेसमा महामन्त्रीले नै बैठक बहिष्कार गरेको त्यो पनि कमै होला, इतिहास खोज्दा भेटिँदैन होला। गगन थापाले त बैठक बहिष्कार गरेको चर्चा यो त मैले बनाएको होइन नि, सञ्चार माध्यमले बनाएको होइन नि, किन गर्नुभयो?
यसो गरौँ न, यहाँ यो एकदम यसलाई चाहिँ एकदम व्यक्तिगत तवरमा के नगरौँ भने एक दिनको बैठकमा उहाँले कार्यतालिका पेश गर्ने भन्नुभएको थियो, पेश नभएपछि जानु भएन भन्नेसम्म थाहा पाइयो होइन।
तपाईँले बोलिदिनुपर्छ, भनिदिनुपर्छ। बहिष्कार भन्ने कुरो आयो नि त बाहिर।
बहिष्कार भन्ने मिडियामा लेखिएको कुरा हो, उहाँले त्यो दिनको बैठकमा कार्यतालिका पेश नगर्ने भए म आउँदिनँ भन्नेसम्मको कुरा गर्नुभएको छ भनेर प्रवक्ताकै इन्टरभ्यूमा देखाएर।
त्यो धम्की हो कि घुर्की हो कि त्यो साँच्चीकै यथार्थ हो?
यस्तो छ, यस्तो होइन, एउटा यस्तो गरौँ न, यसलाई एकदम धेरै धम्की घुर्की यथार्थ कुण्ठातिर नलागौँ। एउटा जीवन्त पार्टीमा विभिन्न खाले विचार विमर्शले चाहिँ कहिलेकाहीँ तलमाथि यताउता कसले कहिले के गर्ने के गर्ने भइरहेको छ, तर हुने के विषयमा भयो भन्ने मात्रै कुरा भयो।
के विषयमा भयो?
के विषय भन्दा निर्वाचनको कार्यतालिका अहिलेको संस्थापन कार्यवाहक र सात भाइको के छ मकसद भने अहिले जति सक्दो बैठकलाई लामो
सात भाइ भनेको देउवा ग्रुप, अब तपाईँ फेरि 12 भाइबाट 7 भाइ भएछ होइन काङ्ग्रेसमा।
देउवा ग्रुप अहिले सात भाइ अरू बढ्दै नै होला नि, अहिले देखिएको सात भाइ होइन,
को को हुन् 7 भाइ भनेको? त्यो जो सभापतिको आकाङ्क्षीहरू छन् उनीहरू भन्नु,
सभापतिको आकाङ्क्षा भएर यो महाधिवेशन नियमित नै गर्नु हुँदैन, विशेष पनि गर्नुहुन्न र अकण्टक हामीले नै अहिलेसम्म राजकाजमा रजगज गरिरहेछौँ, फेरि पनि हामीले गर्नुपर्छ। हामीले जतिखेर चाहिँ परमधाम जान्छौँ त्यसपछि मात्र अरूको पालो भन्नेहरू मैले चाहिँ त्यसरी भनेको छु उहाँहरूलाई, उहाँहरूको रुवाबासी नै छ।
उहाँहरू रुवाबासी छ होइन त।
अनि त्यसपछि अहिले तपाईँले भनेको त्यसमा के छ भने उहाँले कार्यतालिका पनि लान नदिने, मिटिङ बैठक पनि हेर्नुहोस् न, बैठकको तरिका देख्नु भएको छ, छिटो सक्याउनु पर्ने समयमा दिउँसो 1 बजे, 1 बजे भनेको 3 बजे, अनि त्यसपछि छिटो छिटो बोलेर सक्याउनु पर्ने ठाउँमा बढी बढी समय होइन। अनि हुँदा हुँदा अहिले त कहिल्यै केही पनि एक शब्द पनि नबोलेका केन्द्रीय सदस्यहरू पनि अहिले फेरि बोलिरहेछन्। र बोल्दाखेरि के छ, यहाँ बिहान सामाजिक सञ्जालमा छिटो अधिवेशन हुनुपर्छ, नियमित अधिवेशन हुन्छ भनेका मान्छेहरू पनि त्यहाँ गएर चाहिँ छिटो र नियमित अधिवेशन भयो भने पार्टी बिग्र हुन्छ भनेर बोलिरहेछन्। तिनको पनि हामी सूक्ष्म ढङ्गले निहालिरहेछौँ। त्यस कारणले गर्दाखेरि अहिले जसरी संस्थापनका नेताहरू, संस्थापनका पनि सबै नेता होइन, जो एकदमै रजगजवाला नेताहरू छन् उहाँहरूलाई चाहिँ महामन्त्रीजीहरूलाई चिड्याउँदाखेरि अधिवेशन नि गर्न पर्दैन, नियमित नि पर्दैन, विशेष नि पर्दैन भन्ने किसिमले जुन अतिरञ्जनापूर्ण चाहिँ व्याख्या गरेर चाहिँ मिटिङलाई छलछाम गरेर बढाइरहनु भएको छ नि,
तपाईँले भन्न खोजेको आशय म भनिदिन्छु, तपाईँलाई अलिकति नाम मैले अहिलेसम्मको यति अन्तर्वार्ताका दौरान तपाईँले मैले नाम लिँदा पनि कसैको नाम लिने तपाईँले त्यो प्रयास गरिराख्नु भएको छैन, सकेसम्म नाम लिन नपरे हुन्थ्यो भन्ने भइरहेछ। जस्तो काङ्ग्रेसभित्र महामन्त्रीहरूमाथि विशेष गरेर सबैभन्दा बढी आक्रमण चाहिँ डाक्टर प्रकाश शरण महतले गरिराख्नु भएको छ, यहाँले सुनिराख्नु भएको छ। मोहन बस्नेतले त यसअघि नै सार्वजनिक रूपमा गर्दै आउनु भएको थियो गगन थापाको। यति धेरै प्रकाश शरण महतलाई, मोहन बस्नेतलाई चाहिँ गगन थापा र यो समूहप्रति आक्रोश किन हो खास? अझ पनि प्रकाश शरण महत त अहिले पछिल्लो समयमा शेरबहादुर देउवा टिमबाट अथवा संस्थापन टिमबाट खम्बा बनेर उभिनु भएको छ।
होइन? एउटा पार्टीको उहाँ पनि नेता हो, प्रवक्ता हो। यो 20-30 वर्षको 35 वर्षको दौरानमा सबैभन्दा बढी चाहिँ जनताबाट निर्वाचित नभइकन चाहिँ लाभको पदमा गजबसँग पुगिरहन सफल व्यक्ति हो।
चुनाव नजितेको मान्छे।
उहाँले पनि आफ्नो पार्टीको आफ्नो लाइनबाट गर्न सक्ने कुराहरू गर्नुभएको होला, तर उहाँले जुन किसिमको त्यो कुण्ठाको अभिव्यक्ति प्रदर्शन गरिरहनु भएको छ महामन्त्रीजीहरूका प्रति, त्यो पनि उहाँले बोल्न हुन्थ्यो कि हुँदैन थियो भन्नेबाट पनि त उहाँले सोच्नु पर्ला नि त। यसमा के नभनौँ भने उहाँले बोलेको चाहिँ 100% खराब छ भन्न पनि परेन, तर उहाँ प्रवक्ता हो हैन पार्टीको, त्यसपछि गएर यो अवस्था आउनमा कसको हात थियो भन्नेमा त्यसको पनि चल्ला, तर के अरे महामन्त्रीहरूका कारणले मात्र पार्टी बिग्रेको हो र यो विधान चाहिँ संस्था के अरे संस्थागत हिसाबले पार्टी सभापतीय पद्धति छ, अनि त्यो सभापतीय पद्धतिमा सबभन्दा बढी लाभ चाहिँ उहाँहरूले लिइरहनु भएको छ। त्यसपछि त्यागको उदाहरण चाहिँ त्याग गर्नुपर्छ भनेर अरूलाई सिकाइरहनु भएको छ भनेपछि अनि उहाँको बारेमा पनि मान्छेहरूले विभिन्न खाले सकारात्मक नकारात्मक धारणाहरू बनाउन थाले।
तर एउटा कुरा नि, 48 सालको चुनावपछि र कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति हुँदासम्म, गिरिजाप्रसाद कोइराला सभापति हुनुभन्दा अगाडि महामन्त्री हुनुहुन्थ्यो। त्यो बेला काङ्ग्रेसभित्रको महामन्त्रीको चाम हेर्नुहोस् त, कति चामिङ थियो। एकजना मात्रै महामन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। उहाँले देशव्यापी रूपमा सङ्गठन गरेर कुशल सङ्गठकको हिसाबले काङ्ग्रेस पार्टीलाई कसरी स्थापित गर्नुभएको थियो। अहिले त आन्दोलनले खारिएर पढे लेखेको मान्छे, अहिलेको युवासँग घुलेको मान्छे, आन्दोलनले स्थापित गरेको मान्छे गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरूले त्यो महामन्त्रीको चाम चाहिँ किन कायम राख्न सक्नु भएन? किन उहाँहरूको त्यो महामन्त्री भन्ने पद काङ्ग्रेसको महामन्त्री चान्चुने कुरा होइन नि, आज सामान्य एउटा विद्यार्थीको नेता जस्तो भएर उहाँहरू बस्नु परेको छ। के भएको?
होइन, यस्तो गरौँ न त, यो यस्तो हुन्छ, जस्तै गिरिजाप्रसाद कोइराला महामन्त्री भएर महामन्त्री हुँदा सभापति को हुनुहुन्थ्यो भन्दा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले बोलाएकै बेलामा गएर पार्टीमा विखण्डन पार्ने काम गर्नुहुन्न, हामी सब एक ठाउँमा छौँ, फोड्न लागेको बेलामा पनि गएर आफै गएर ल यो पार्टी फोर्ने ओर्ने कुरा छैन, म पनि आएँ त्यही बेलामा भनेर सम्बोधन गर्ने सभापतिको महामन्त्रीको खोजिरहेछौँ एउटा।
गिरिजाप्रसाद त पार्टी फोड्न लाग्नु भएको थियो नि फेरि,
अनि अर्को चाहिँ अहिले सभापतिले गरेको निर्णयहरू कहाँबाट थाहा पाउनु पर्ने, मिडियाबाट थाहा पाउनु पर्ने ठाउँमा महामन्त्रीजीहरू हुनुहुन्छ। विधानले यति गजबसँग सभापति पद्धतिलाई बलियो बनाएको छ, केन्द्रीय समितिको आँकडा सबैभन्दा बलियो छ, अनि त्यसपछि उहाँको र उहाँहरूको उमेरका बिचमा पनि केही न केही फरक छ, त्यसले पनि मैले एकचोटि बोलिसकेँ तपाईँहरू चुप लाग भन्दा लाग्नुपर्ने अवस्था छ। त्यसका बावजुद पनि अहिले तपाईँले जसरी सङ्गठनमा काम गरेको भन्नुभयो, पार्टी कार्यालयमा चाहिँ विभिन्न खाले कार्यक्रमहरू हुनेदेखि देशव्यापी आकर्षणको हिसाबले यो दुईटा महामन्त्रीलाई पनि काङ्ग्रेस पार्टीको चाहिँ एरेनाबाट, काङ्ग्रेस पार्टीको त्यो चाहिँ ठाउँबाट काङ्ग्रेस पार्टीको महामन्त्री हुनुहुन्न भन्नु भने आजको दिनमा काङ्ग्रेसको हालत के हुन्थ्यो होला भन्नु त?
उहाँहरूले जोगा हो साख।
जोगा हो नि,
तर उहाँहरूमाथि त देवर भाउजू अथवा दाई भाउजूका असल देवरहरू भन्ने आरोप पनि लाग्यो। अब बिचौलिया प्रधानमन्त्रीको बेडसम्म पुग्छन् भन्ने गगन थापा, उहाँले बिचौलियाको बिचमा घेरिनु भएको छ भनेर आरोप खेप्ने पनि गगन थापा। उहाँहरूले बाहिर एउटा बोल्नुहुन्छ, भित्र चाहिँ गएर सम्झौता गर्नु
होइन छैन। तर उहाँहरूले गरेको एउटा चाहिँ समस्या के छ भने उहाँहरूले गएर प्रक्रियामा यो गर्नुपर्छ भनेर प्रोसेसमा इन्भल्भ पनि हुनुभयो, भन्नु पनि भयो, तर परिणाममा पुर्याउनु चाहिँ सक्नु भएन कतिपय कुराहरू, जसका कारणले सकारात्मक सोच्ने जसले उहाँबाट आशा गरेका छन् नि, आशा गरेको मान्छेलाई चाहिँ छिटो परिणाम आइदिए हुन्थ्यो भन्ने छ, त्यसबाट दुखित हुनुभएको छ। त्यो प्रयास गरेको हो, रोक्यो सभापतीय पद्धतिले र केन्द्रीय कार्य समितिको बेजोडको चाहिँ बहुमतको आँकडाले।
प्रयास गरे हो उहाँहरूले, रोक्यो केले? अनि यो त के गर्नु त, तपाईँहरूकै काङ्ग्रेसभित्रका कार्यकर्ताले, काङ्ग्रेसभित्रका महाधिवेशन प्रतिनिधिले चुनावमा छ्याप छ्याप भोट हालेर शेरबहादुरले जिताएको हो, गगन थापाले जिताएको, विश्वप्रकाशले जिताएको, उहाँ शेरबहादुरले स्वघोषित सभापति त होइन नि।
होइन यस्तो गरौँ,
अनि पार्टी नै यस्तै छ त तपाईँहरूको।
होइन यस्तो हो। अब यहाँ पार्टी यस्तो हुँदा हुँदै पनि सुशासनमा, डेलिभरीमा, भ्रष्टाचारको विरोधमा र नेपाली जनताले जसरी हामीलाई बारम्बार मौका दिएका छन्, त्यो मौकालाई अस्तिको आन्दोलन नआउने गरी राम्रोसँग सचेततापूर्वक सरकार गठबन्धन चलाएर सुशासन दिएको भए त यो अहिले हामीले जे व्याख्या गरिरहेछौँ त्यही गर्नु पर्दैन थियो नि।
अनि दोषी सभापति मात्रै हो त।
मूल दोषी सभापति, त्यसपछि सहायक दोषी, उपसभापति, महामन्त्री, सदस्य हुँदा हुँदा तपाईँले यो गठबन्धन भएन भने, गठबन्धनले जितेन भने बर्बाद हुन्छ भनेर भाषण गर्ने, भोट हाल्ने, हामी पनि काहीँ न काहीँ दोषी पर्छ भने भाग लिन तयार छौँ।
महामन्त्रीहरूको दोष कति?
तर मूल दोषी, सहायक दोषी र चाहिँ आंशिक दोषीको चाहिँ हामीले के गर्नु पर्यो भने थाहा पाउनु पर्यो क्या।
तर आफू पनि पानीमा चुर्नुमै डुब्ने अनि अर्कोलाई चाहिँ तेरा खुट्टा पानीमा भिजिया छ नै भनेर भन्न त मिलेन क्या, पानीमाथिको पानी।
होइन, तपाईँले यसो गरौँ न त, काङ्ग्रेसको केन्द्रीय समिति, यो केन्द्रीय समिति आएपछि गरेका निर्णयहरू, गठबन्धनमा जाने निर्णय गर्यो, त्यसपछि गएर संसारमै नभएको चाहिँ सत्ता पक्षलाई प्रतिपक्षले भोट दिने निर्णय गर्यो, त्यसपछि गएर बितेको 6-6 महिना 3-3 महिनामा सरकार कोसँग बनाउने नबनाउने निर्णय गर्यो। अनि यो निर्णयहरू सबैले मिलेर गरेको होइन त, हो त्यो रोक्न सक्नु भएन, त्यस कारण उहाँहरू पनि त्यसमा दोषी हुनुहुन्छ सहायक भनेकै छु त।
अनि रोके खोइ त तपाईँ। अब अर्को हेर्नुहोस् त, केन्द्रीय कमिटीको बैठक लाइभ गर्नु पर्यो भन्नुभयो, शेरबहादुर देउवाले लाइभै गरिदिनु भयो, लाइभमा के भयो देखियो, त्यसपछि आजभोलि लाइभ भन्न पनि छोड्नुभयो।
यसो गरौँ न, यस्तो गरौँ न, यसमा के छ सुन्नु न, अब यस्तो छ, उहाँहरूले मात्र ध्वस्त होइन, एउटा चाहिँ हामीले संस्थालाई संस्थागत रूपमा ढङ्गले चलाउन नसक्ने पनि एउटा समस्या रह्यो।
उहाँहरू जे गर्नुहुन्छ जे छुनुहुन्छ त्यही ध्वस्त भस्मासुर भयो।
त्यो समस्या के रह्यो भने विधानले एब्सोल्युट मेजोरिटीका साथ एब्सोल्युट अधिकार चाहिँ सभापतिलाई दिएको, आशा चाहिँ महामन्त्रीसँग बस्ने गरी महामन्त्रीजीहरूले पनि महामन्त्री भएपछि गजब हुन्छ भन्ने किसिमले जसरी जनतालाई, कार्यकर्तालाई, शुभेच्छुकलाई, मतदातालाई आशावादी गराउनु भएको थियो, त्यो आशावादीमा उहाँहरूले प्रयास र प्रयत्न गर्नुभयो, तर परिणाम दिन सक्नु भएन। सकारात्मक रूपले हेर्नेहरूले चाहिँ परिणाम नदिएको हुनाले उहाँहरूका प्रति पनि आक्रोश व्यक्त गरे। तर एक थरी काङ्ग्रेसको जो पक्ष छ, मैले अघि नैदेखि भनिरहेको छु, रजगज गरेर आएको पक्ष, जसलाई चाहिँ यो दुईटा महामन्त्री भएको नि चित्त बुझेको छैन। हामी चाहिँ पहिलोचोटि सांसद हुँदा यिनीहरू एसएलसी पढ्दै थिए, 10 कक्षा पढ्दै थिए, हामी अझै चाहिँ राजगाज गर्छु भनिरहेछौँ। यही बेला महामन्त्री भएको र आफू तलतिर बसेर महामन्त्रीहरू माथि बसेर रुलिङ गरेकै मन परेको छैन, नम्बर 1। नम्बर 2, महामन्त्रीहरूले जे गर्न पर्ने हो त्यो गर्नलाई विधानले रोकिरहेछ र कतिपय कुरामा चाहिँ महामन्त्रीहरूलाई फेलियर बनाउने नाउँमा महामन्त्री फेल भयो भने बल्ल हाम्रो अवस्था आउँछ भन्ने अहिले तपाईँले को को नाम लिनुभएको थियो उहाँहरूलाई पनि त्यो खालको चाहिँ भूत चढेको छ। दोस्रो, तेस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टी, मैले अघि नै भने आजको दिनमा आन्दोलनकारी पार्टी पहिलोचोटि नेपाली काङ्ग्रेस नभइकन नेपालमा यत्रो आन्दोलन भयो र त्यो आन्दोलनले हामीलाई पनि डिफिटेड मोडबाट सत्ताबाट सत्ताच्युत गर्यो। त्यो सत्ताच्युत गर्दा हाम्रा पार्टीका नेताहरू पनि त्यसको केमा परे? तारोमा परे। त्यो तारोमा पर्दाखेरि उनीहरूले उठाएको माग र मुद्दाहरूमा हामीहरू अझै फेरि लाग्न सकेनौँ र 23 र 24 गतेको आन्दोलन केवल घुसपैठ थियो, केवल यो चाहिँ सत्तामा हामीहरू भएकोमा मान्छे रिसाएर गरेका होइनन् कि केही न केही घुसपैठ मात्र थियो भन्नेहरूको नेतृत्व 7 भाइ 8 भाइ 9 भाइले गरिरहनु भएको छ। र महामन्त्रीजीहरूले जसरी त्यो डे 1 देखि आन्दोलन भइसकेपछि 23 र 24मा 23को आन्दोलनलाई हेर्ने दृष्टिकोण, 24 गतेको त्यो चाहिँ आगजनी, तोडफोड, व्यक्ति हत्या र हिंसाको बारेमा हेर्ने दृष्टिकोणमा फरक ल्याएर पार्टीको नेतृत्व पनि परिवर्तन गर्ने र हामीले अहिलेसम्म जुन जुन खालको चाहिँ आशयका साथ, जुन खालको प्रवृत्तिका साथ, जुन खालको मनोविज्ञानका साथ शासन सत्ता सञ्चालन गरिरहेका थियौँ त्यसमा पनि हामी काहीँ न काहीँ चुकेर छौँ। त्यसकारण हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ। सच्चिन र सुध्रिने पहिलो माध्यम भनेको चाहिँ पार्टीको महाधिवेशन हो। त्यो महाधिवेशनबाट नयाँ नेतृत्वबाट चुनावमा जाउँ भन्दाखेरि चाहिँ उहाँहरूलाई टाउको दुखेको छ।
अब तपाईँहरू उहाँहरूको टाउको दुखाउन खोजिरहनु भएको छ, उहाँहरू तपाईँहरूको टाउको दुखाउन खोजिरहनु भएको छ। अहिले त्यो देखिन्छ। बाहिर के सुनिन्छ भने काङ्ग्रेसमा विशेष महाधिवेशन हुने सम्भावना छैन, किनभने केन्द्रीय कमिटीमा उहाँहरूको पल्लाभारी पनि छैन, उहाँहरूले भनेको कुरा पनि हुनेवाला छैन। अब यदि विशेष महाधिवेशन भएन भने गगन थापाको समूह पार्टी नै फोड्ने तयारीका साथ अगाडि बढेको छ। काङ्ग्रेस विभाजनको सङ्घारमा छ। विशेष महाधिवेशन भए पनि विभाजन, नभए पनि विभाजन हुने अवस्थामा पुग्यो। भए देउवा पक्षलाई यो स्वीकार्य छैन, नभए गगनहरूलाई यो स्वीकार्य छैन, काङ्ग्रेस फुटको सङ्घारमा छ भन्छन्। के गगन थापा पार्टी फुटाउँदै हो?
होइन, यस्तो गरौँ न, यसो गरौँ, केन्द्रीय कार्य समितिमा 2488 जना मान्छेले हस्ताक्षर गरेपछि केन्द्रीय कार्य समितिले गर्ने के हो भने उहाँहरूलाई हामीले एउटा शङ्काको सुविधा दिएका छौँ। मुसिर 28 गतेसम्मको नियमित महाधिवेशनको सेड्युल ल्याएर नियमित अधिवेशन गर्नुहुन्छ, it's okay. होइन भने हामीले 2488का माध्यमबाट, यो बढ्दै पनि गएको छ, बढ्छ पनि, अझ पनि बढ्ला, त्यो माध्यमबाट उहाँहरूले मिति र समय तोक्ने हो कि यो गर्ने कि नगर्ने भन्ने उहाँहरूको हातमा छैन। फेरि यो प्रश्न हुनु के पर्यो भने 17/2 को केन्द्रीय कार्य समितिले मिति र समय घोषणा गर्ने हो, गर्ने कि नगर्ने होइन, गर्नै पर्छ।
तर यो निर्वाचन के अरे हस्ताक्षरकारीको तर्फबाट हस्ताक्षर बुझाउँदा डकुमेन्टमै हामीले के भनेका छौँ भने सक्छौ भने, सक्नुहुन्छ भने, तपाईँहरूसँग धेरै विश्वास त छैन, तर सक्नुहुन्छ भने नियमित महाधिवेशन मुसिर 28 4 वर्षभित्र कार्यकालमा सक्याउनुहोस्। सक्नुहुन्न भने यो विशेष महाधिवेशनको चाहिँ हामीले जुन दर्ता गराएका छौँ त्यसलाई कार्यान्वयनमा लानुहोस् भनेका छौँ। यो नलाने, यो दुईटाको विकल्प तेस्रो हुँदैन है।
यदि लानु भएन भने होइन, नियमित पनि गर्नु भएन, विशेषमा पनि लानु भएन भने
सुन्नुहोस्, पहिलो नियमित अब नियमित गर्नु भएन भन्नेमा उहाँहरूको हातमा हुनसक्छ केन्द्रीय कार्य समितिको विशेष महाधिवेशन उहाँहरूको हातमा छैन। उहाँहरूले मिति र समय दिनुहुन्छ भने हुन्छ, दिनु भएन भने ज्येष्ठ सदस्यको नाउँमा केन्द्रीय कार्यालयमै पार्टीका बहुसंख्यक महाधिवेशन प्रतिनिधिको रोबरमा काङ्ग्रेसको विशेष महाधिवेशन हुन्छ।
ए घोषणा नगरे पनि विशेष होइन, उहाँहरूले नगरे पनि विशेष महाधिवेशन
घोषणै हुन्छ, घोषणै हुन्छ। अरे बाबा, केन्द्रीय कार्य समितिलाई त्यो घोषणा गर्ने र नगर्ने भन्ने उहाँहरूलाई अधिकारै छैन। यति महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएपछि उहाँहरूले मिति छ, विधानमा छ, मिति र समय तोक्ने हो, तोक्नुहुन्छ मिति र समय हामी सबै एकताबद्ध रूपमा काम गर्छौँ।
विधानमा त्यो छ।
सक्दैन भने 2488 अहिले हुनुहुन्छ, पछि 3000 3500 4000 भएर विशेष महाधिवेशनबाट विशेष नेतृत्व आउँछ। यो अहिले भइरहेकै, अहिले भइरहेको फुटेको होइन, पार्टीको विधानको अधिकार प्रयोग गरेर चाहिँ काम गर्दाखेरि कसरी फुट्ने?
अनि फुट्यो भने त्यही त होला नि। ए सर भन्न त फुट्यो त तपाईँहरू फुट्यो त कसरी भन्नुहुन्छ र? फुटा त्यो त भोलि कलङ्कको टिको लाउन परिहाल्छ।
अरे बाबा सुन्नु न, पहिला यो कुरा के भन्नु पर्यो भने अहिले पार्टी फुट्छ भनेर जसले हल्ला चलाइरहेछन्, इतिहासमा पार्टी फुटाएकाहरू सबभन्दा बढी शेरबहादुर दाई चाहिँ नजिक भएका मान्छे छन्। शेरबहादुर दाई स्वयंले फुटाएको हो। हामीले पार्टी फुटाउने भनेका छैनौँ। पार्टी फुटाउने भनेको त यो नेतृत्वबाट काम छैन, विधानको यिनीहरूले यो नि गर्दैन भनेर एकैचोटि मान्छे कता कता लाग्थ्यो होला नि त। विधानको धारा कोट गरेर हामीले पार्टीलाई नियमित अधिवेशन गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नभए मात्र विशेष भन्ने मान्छेले पार्टी फुटाउँछ कि यो दुइटै अधिवेशन भयो भने पार्टी फुट्छ भन्नेहरूले पार्टी फुटाउँछ
अब तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो, विधान अनुसार गर्नुभयो, उहाँहरू सहभागी हुनु भएन। उहाँहरूले शेरबहादुर देउवाको सभापति र पूर्णबहादुर खड्काको कार्यवाहकमै पार्टी अगाडि बढाउने, उहाँहरूले विशेषमा भाग नलिने, तपाईँहरूले विशेष महाधिवेशन गरेर गगन विश्व शेखर कसैलाई सभापति जिताउने, अनि त्यो पार्टी फुट्या भन्ने कि त्यो पार्टी सग्लो भन्ने
होइन? हजुरले हामीले अघि नैदेखि म एउटै भनिरहेको छु, यसमा धेरै बेर किन व्याख्या नगरौँ भने विधानको धारालाई नै कोट गरेर शङ्काको सुविधा पनि दिएर विशेष महाधिवेशन घोषणा भइसकेपछि को आउँछ को आउँदैन होइन, को आउँछ आउँदैन होइन, काङ्ग्रेसका विशेष महाधिवेशनका प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय लिएर काङ्ग्रेस फ्रेस म्यान्डेटका लागि चुनावमा जान्छ।
होइन, त्यो जोसुकै आओस् के। यो विधान त तपाईँले भने ठिक छ, तर बाहिरबाट काङ्ग्रेस दुईटा देखिन्छ
अरे बाबा, हामीलाई सुन्नु न, शेरबहादुर देउवा पार्टी सभापति हुँदा नि उहाँले अस्ति 60% भोट ल्यायो नि त, 100 नै पर्सेन्ट ल्यायो त होइन नि त, 100% ल्यायो।
भनेपछि तपाईँहरू विशेष महाधिवेशनबाट नियमित भएन भने विशेषबाट पछि हट्नुहुन्न
अहिले नियमित महाधिवेशन यो हामीले खास भन्नै पर्दैन थियो, दिनै पर्दैन थियो। हामीले 17(2) अनुसारको विधानको हस्ताक्षर गर्ने बनाइसकेपछि केन्द्रीय कार्य समितिलाई लगेर बुझाइसकेपछि हामीले नियमित महाधिवेशनको बारेमा कुरै गर्नु पर्दैन थियो। हामीले पार्टीका नेताहरूको सम्मानका लागि पनि सक्नुहुन्छ भने मुसिर 28 को समय सीमा नघड्काइकन नियमित महाधिवेशनको सेड्युल ल्याउनुहोस्, त्यसमा हामी सबै काम गरौँ। सकिन्न भने बनी बनाऊ संरचना भएको विशेष महाधिवेशन गर्छौँ गरौँ भन्दाखेरि अनि विशेष महाधिवेशन भयो भने नियमित महाधिवेशन नि हुँदैन, विशेष नि हुँदैन, जे गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी चाहिँ यसबाट तलमाथि हुँदैनौँ भन्नेहरू पार्टी फुटाउन लागेका छन् कि विधानको धारा टेकेर विधानको धाराभन्दा पनि माथि उक्लेर पार्टीमा सबैलाई हित हुने गरी हुन्छ भने नियमित भए पनि हामी जान्छौँ भन्नेहरू पार्टीका हितैषी हुन्छन् भन्नुहोस् त।
भनेपछि तपाईँले भनेको कुरामा यो हस्ताक्षरमा शेखर समूहको साथ छ कि छैन?
यसमा शेखर, गगन, विश्व भन्ने कुनै समूह छैन। विवेकशील, स्वविवेकी र पार्टी वर्तमान अवस्थाको नेतृत्वका कारणले फ्रेस म्यान्डेटमा जान नै सक्दैन, जनताको भावनाको प्रतिनिधित्व गर्न सक्दैन। त्यसकारण हामी फेरि चुनावमा जानका लागि, जनता कहाँ जानको लागि, पार्टीलाई अझ बढी सुदृढ व्यवस्थित बनाउनका लागि यो नेतृत्वले सक्दैन, नयाँ नेतृत्व ल्याउनु पर्छ भन्ने सबैको हो। यो कसको यो होइन,
होइन, जस्तो शेखर कोइरालाले बैठक राख्नुभयो नि त, विश्वप्रकाश, गगन, बद्री पाण्डे, जीवन परियार लगायत ती उहाँ निकट पदाधिकारीहरू, कुनै बेला त गगन र शेखरको पानी बाराबार थियो भन्ने पनि बाहिर आएको थियो, उहाँहरूको भेटघाट पनि हुँदैन थियो, संवाद पनि हुँदैन थियो। अहिले उहाँहरू एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूले चाहिँ शेखर समूहले चाहिँ संस्थापन पक्षलाई साथ दिएको छ कि तपाईँहरूलाई दिएको छ? बुझ्न खोजे। केही दिन अगाडि बैठक के का लागि थियो?
होइन। यस्तो बैठक पार्टीको उहाँ अहिले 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 राम्रै छ, बोलचाल भएको फोटोहरू देखिरहेको छ।
बोलचाल छ अहिले, राम्रो छ सम्बन्ध?
मैले तपाईँलाई भनेको हो, हामी 17(2) को पक्षधर विशेष महाधिवेशन प्रतिनिधि हो, हामीले हाम्रो काम गरेर बुझाएको छौँ।
केन्द्रीय कार्य समितिमा अहिले भएका उपसभापति, महामन्त्री, सभापति, वरिष्ठ नेता सबै चाहिँ 17-1 का पक्षधर हो। उहाँहरू 17-1 का प्रति अविश्वास भएर 17-2 को विशेष अधिवेशन मागिसकेपछि यसमा हाम्रो को पक्ष भन्ने छैन। हामी सबै केन्द्रीय कार्य समितिको विपक्ष हौँ।
केन्द्रीय कमिटी बैठक सकिया छैन होइन?
छैन केन्द्रीय कार्य समिति हामी सबै हामीलाई पनि सहयोग गर्ने, हामीलाई पनि ऐक्यबद्धता गर्ने नेताहरू केन्द्रीय कार्य समितिमा नि हुनुहुन्छ, कोही प्रत्यक्ष रूपमा देखेर हुनुहुन्छ, कोही नदेखेर हुनुहुन्छ। तर अहिले उहाँहरूको मिटिङ बैठक जे जे बसे पनि नेपाली काङ्ग्रेसको अबको 1-2 महिनाभित्र नियमित महाधिवेशनको विकल्प विशेष महाधिवेशन हो र विशेष महाधिवेशनको विकल्प नियमित हो। यसो भन्दै गर्दा हामी नियमित महाधिवेशनको विरोधी होइनौँ, तर नियमित हुन सक्दैन, विशेष पनि हुन सक्दैन भन्नेको विरोधी हौँ। र यसमा चाहिँ के गर्छौँ भने दुईटै अधिवेशन हुँदैन भन्नेहरूको विरुद्धमा चाहिँ हामी गर्छौँ।
भएन भने के गर्नुहुन्छ? दुइटै भएन भने
दुईटै भएन भने के गर्न सकिन्छ भन्ने कुराको फेरि समय आउँछ। म तपाईँलाई फेरि मैले फोड्ने भनेको छैन नि।
फोड्ने हो
अहिले फोड्नमा विशारद प्राप्त गरेका अहिले 7 भाइ 8 भाइ भएका र अरू त्यहाँ नेताहरू जो बितेको बेलामा काङ्ग्रेस विभाजन हुँदा काङ्ग्रेस विभाजन गर्नुपर्छ भनेर उफ्रिनेहरू नै पार्टी फोडिँदैछ भनेर हल्ला चलाइरहेछन्। यो हल्लामा सत्यता पनि छैन, तर्क पनि छैन, तुक पनि छैन।
भने पार्टी फोड्न बानी परेकाहरूले नै पार्टी फुटको हल्ला चलाए होइन?
जसले विगतमा पार्टी फुलाएका छन्, जसले विगतमा पार्टी मात्र होइन, आफ्नै पार्टीको बहुमतको सरकारमा 36 जना सांसदहरू चाहिँ संसदमा गएर नीति कार्यक्रममाथि चाहिँ भोटिङ नगर्दै सरकार ढल्ने र ढाल्नेहरूको मान्छेहरू चाहिँ अहिले फेरि पार्टी फुटाउँछ भन्ने हुइया चलाइरहेछन्। त्यो हुइयामा सत्यता छैन। पार्टी फुटाउनेतर्फ उन्मुख हुँदैन, पार्टी अझ बढी एकीकृत हुन्छ, अझ बढी संयमित हुन्छ, अझ बढी जुझारु हुन्छ। त्यसका लागि विशेष महाधिवेशनको विकल्प छैन।
अब तपाईँले विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन जे भए पनि एउटा महाधिवेशन चाहियो भनेर तपाईँ भनिरहनु भएको छ। यो तपाईँहरू नेतृत्व परिवर्तनको लागि भनिरहनु भएको छ। 15औं महाधिवेशनमा गगन थापा सभापतिको लागि जे भए पनि 15औं महाधिवेशन हो अब हुने, सभापतिको लागि अगाडि बढ्नु भएको छ। शेखर कोइराला पनि बढ्नु भएको छ, अब उतापट्टिबाट पनि बढ्ला। गगन थापा अब हुने जुनसुकै महाधिवेशनको पनि सभापतिको उम्मेदवार हो, निसन्देह हो, त्योभन्दा ब्याक हुने कुरा छैन।
निसन्देह निसन्देह विशेष भए पनि नियमित भए पनि त्यसमा नि ओपन छ नि कुरा। उहाँले आफैले ओपन भनिसक्नु भएको छ, अधिवेशन गरौँ, फ्रेस म्यान्डेटको लागि जाउँ, म मेरा कुरा लिएर जान्छु, अरू अग्रजहरू साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि लिएर जानुहोस्। विवेकी महाधिवेशन प्रतिनिधिहरूले जसलाई चुन्छन् त्यसको नेतृत्वमा चाहिँ नयाँ इलेक्सनमा जाउँ र यो बिग्रिन लागेको संविधानको संसदको ट्र्याकलाई चाहिँ सहज बनाऊ भनेर उहाँले ओपनली भनिसक्नु भएको छ भनेपछि यसमा उहाँ हो कि होइन भनेर तर्क वितर्कै गर्नु परेन।
अब यसलाई यसरी हेरौँ, गगन थापा अघि तपाईँले भन्नुभयो यो क्याम्पस पढ्दै गर्दा हामी त काङ्ग्रेसको नेता भइसकेका थियौँ, यो फेरि कहाँबाट आएर चाहिँ अहिले उत्पात गरिरहेछ भनेर जो सात भाइ तपाईँले अघि भन्नुभएको छ, गगन थापा विशेष भए पनि नियमित भए पनि 15औं महाधिवेशनको सभापति उम्मेदवार बनेर सभापति जितेर आउनु भने काङ्ग्रेस इन्ट्याक्ट रहला, काङ्ग्रेस सिङ्गो रहला, काङ्ग्रेस अहिले जस्तै नेपाली काङ्ग्रेस मात्रै रहला कि काङ्ग्रेस फुट्ला?
होइन, तपाईँ यस्तो गरौँ न, यसलाई सैद्धान्तिक रूपमा के गरौँ भने एउटा लोकतान्त्रिक पार्टी, एउटा जीवन्त पार्टी र जो डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज भएको पार्टीमा 100का 100%ले सपोर्ट गरेर त कोही पनि मान्छे सभापति बन्दैन, होइन? शेरबहादुर देउवा दुईचोटि जित्दा एकचोटि उहाँले 58% ल्याउनु भएको हो रामचन्द्र पौडेलसँग लड्दाखेरि, अहिले उहाँले 60% ल्याउनु भएको शेखर कोइरालासँग लड्दाखेरि। अनि हारेका जति सबैले पार्टी फुटाउँदै जाने हो भने त जसले जिते पनि
होइन, एउटा गगन थापाको उमेरको हिसाबले पनि उहाँलाई स्वीकार्ला नि त, शेरबहादुर उमेर देउवाका उमेरका समूह, उहाँका हजुरबा उमेर समूहका मान्छे नेता छन्, अनि गगन थापालाई सभापति मानेर उनीहरू काङ्ग्रेसमा रहन्छन्?
सुन्नु, अरे बाबा सुन्नु न, अब यहाँ कुरो सुन होइन, कुरा सुन्नु न, गगन थापा यो त्यो हामी शेरबहादुर देउवालाई उमेरका कारणले सभापति मानेको होइन नि, एउटा लेजिटिमेसीको कारणले मानेको हो नि त। उमेरका कारणले मान्ने हो भने त अहिले भएको महाधिवेशन प्रतिनिधिमध्ये सबभन्दा ज्येष्ठ को हुनुहुन्छ, नागरिकता ल्याउनुहोस् भनेर उहाँलाई बनाए भयो
अनि गगन थापाको अन्डरमा बसेर होइन, तपाईँको मैले त्यो भन्न खोजेँ होइन कि उहाँले क्याम्पस पढ्दै गर्दा काङ्ग्रेसको पदाधिकारी भइसकेका मान्छेहरू
हो। अहिले यस्तो के, अहिले यहाँ परिवर्तित परिस्थितिको आकलन गर्न नसकेर युगले के मागिरहेछ भन्ने थाहा नपाउनेहरूले यो तर्क गरिरहेछ। तपाईँको मभन्दा 20 वर्ष कान्छो मान्छे मन्त्री भइसक्यो अहिले, होइन? म अहिले जुन उमेरमा छु मभन्दा 20 वर्ष कान्छो चाहिँ अहिले हाराहारी यो जेनजी पछिको मुभमेन्टमा मन्त्री भइसक्यो। अनि उहाँहरू त्यतातिर नि हेर्नु पर्ला। त्यसपछि उहाँ पहिलोचोटि उहाँहरू जो चुनाव लड्नुभयो 48 सालमा, 48 सालमा उहाँलाई भोट हालिरहेका मान्छे कति पर्सेन्ट मान्छे छन् बाँकी? अब अनि ती मान्छे अर्को नयाँ परिवर्तन आएको मान्छेले पनि 40 वर्षदेखि एउटै मान्छेका लागि भोट हाल्नको लागि मान्छे तमतयार भएर बसिरहन्छ र हामीले भनेकै मान्छन्, हामी नै सबै सुझबुझ राख्छौँ भन्ने जुन चाहिँ त्यो घमण्डीपन अथवा अहङ्कारपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ नि, त्यो चाहिँ उहाँहरूको चाहिँ यो समयको चेत नबुझेको भन्ने लाग्छ मलाई।
सहज छ गगन थापालाई 15 महाधिवेशनमा सभापति हुन्न। शेखर कोइराला टिमबाट हिजो महामन्त्री लड्नुभयो, आज उहाँले शेखर कोइरालालाई जिताउनु पर्दैन?
यसो गरौँ न, त्यसमा यसो गरौँ न, सभापति हामी त्यो बेलामा त शेखर कोइरालाको नेतृत्व भनेर चाहिँ गाउँबाट, वडाबाट, क्षेत्रबाट जितेर आएको होइनौँ। रामचन्द्र पौडेललाई सभापति बनाउने भनेर आएको। पछि रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह अरू सबै कता कता यताउता भएपछि त्यो बेलाको चाहिँ लिडरका हिसाबले शेखर कोइरालाको नेतृत्वमा हामीहरू सबैले गरेर उहाँलाई चाहिँ त्यो अवस्थामा पुर्याएका हौँ। अब शेखर कोइराला रहनुहुन्छ कि रहनुहुन्न, गगन थापा रहनुहुन्छ कि रहनुहुन्न भन्ने अधिवेशनको उसमा थाहा होला, तर
शेखर सभापति लड्नुभयो भने गगन पनि लड्नुहुन्छ,
गगन थापा जो लडे पनि सभापति लड्छु, मेरा कुरा लिएर जान्छु, साथीहरूको माझमा भनिसक्नु भएको छ। अब यसमा किन धेरै छलफल गर्नु पर्यो?
ए ब्याक हुने कुरै छैन।
अरे बाबा, उहाँ स्वयंले भनेको भन्दा मैले भनेको त आधिकारिक हुँदैन। उहाँ स्वयंले भन्नुभएको छ म पनि मेरा कुरा लिएर जान्छु, अरू साथीहरूले अग्रजहरूले लानु होला, महाधिवेशन प्रतिनिधिहरूले जसलाई चाहिँ अहिलेको नेतृत्व गर भनेर भन्नुहुन्छ त्यो हामी मान्न तयार हुनुपर्छ, यही हो डेमोक्रेटिक एक्सर्साइज भनेर उहाँले नै भनिसकेपछि
अनि तपाईँहरू नै शेखर र गगन लड्दा त फेरि अर्को पक्ष आउला नि फेरि।
अरे बाबा आजको दिनमा त अब यहाँ को पक्ष भन्न नि परेन। 23 र 24 को जेनजी मुभमेन्टलाई हेरेर नयाँ सिराबाट नेपाललाई नयाँ दिशामा लानुपर्छ भन्नेहरूको एउटा गुट बन्छ होइन, त्यसपछि त्यो 22 गतेसम्मकै अवस्थालाई आधार बनाएर एउटा गुट बन्छ होइन। 22 गतेकै आधार बनाएर जानेमा कति सती जान सक्छन् त्यो त्यता जान्छन्। अग्रगामी नेतृत्व ल्याएर पार्टीको माध्यमबाट देशको नेतृत्व गर्छु भन्नेहरू गगन थापाको नेतृत्वमा लाग्छन्। को कता किट्टा क्लियर छ।
भने जेनजीको निर्विकल्प सभापतिको उम्मेद्वार गगन,
मैले जेनजी पुस्ता मात्र भनेको छैन यहाँ होइन, जेनजीको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर
जेनजीको माग सम्बोधन गर्ने दृष्टिकोण,
सम्बोधन गर्ने गरी, जेनजीसँग संवाद गर्न सक्ने गरी, जेनजीको भावनालाई आत्मसात गरेर नेपाललाई अगाडि बढाउने आजको दिनमा नेतृत्वको हिसाबले गगन थापा नै सबैभन्दा प्रखर नेता हुन्, यसमा कुनै दुई मत छैन।
उनी सभापति जितेर आए भने पनि काङ्ग्रेस इन्ट्याक्ट रहन्छ,
उहाँ अरे म अघि नै भनिरहेको छु हजुरलाई, सभापति पद जितेर आएपछि यो अहिलेको भन्दा अझ अब्बल, अझ बढी सुदृढ, अझ बढी व्यवस्थित बनाउने उहाँको नेतृत्वमा काङ्ग्रेस हुन्छ, टुक्रिँदैन।
काङ्ग्रेस टुक्रिँदैन। उनले जिते पनि टुक्रिँदैन, हारे पनि टुक्रिँदैन।
अरे बाबा, हारेको जति सबैले टुक्र्याउँदै जाने हो भने कहिले पनि कुनै पनि पार्टी सग्लो रहँदैन। त्यसमा त ओपन विधानमै लेखिदिनु पर्यो कि जो जित्छ उसले चलाउने, हारेको जतिले अर्को पार्टी खोल्ने भन्नु पर्यो। नभए पार्टी एउटा संस्था हो, संस्थाको गरिमा हुन्छ, मर्यादा हुन्छ, त्यहाँ आउने कुनै व्यक्ति होइन, व्यक्ति भनेर मान्ने पनि होइन, मानेको पनि होइन। त्यो संस्थालाई विवेकी महाधिवेशन प्रतिनिधिहरूले, काङ्ग्रेसका शुभेच्छुकहरूले, मतदाताहरूले हिसाब गरेर चुन्छन्। त्यो चुन्नेको अहिलेको अवस्थामा निर्विकल्प नेता र समयको चाप बुझ्न सक्ने निर्विकल्प मान्छे चाहिँ गगन थापा हो भन्नेमा कुनै शङ्का राख्नै पर्ने अवस्था छैन।
ल ठिक छ, अब यति भइरहँदा अब मलाई नभनौँ जस्तो लाग्थ्यो, भन्नै मन लाग्यो। तपाईँ त तरुण दलको नेता पनि हो, केन्द्रीय सदस्य पनि। पार्टी सभापति रक्त्याममा हुने गरी कुटाइ खाइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तरुणहरूले नै आफ्नो पार्टीको सभापति जोगाउन सक्नु भएन। गगन थापा र विश्वप्रकाशले उहाँलाई कुटाइ खाँदा र त्यो पैसाको विषयमा आइरहँदा सम्बन्धित पक्षले नै त्यसको खण्डन गर्नुहुन्छ भनेर उहाँको बचाउमा उभिन सक्नु भएन। पार्टी सभापति रक्त्याममा हुने गरी कुटाइ खानु भएको छ, उहाँको पैसा भेटियो भनेर पार्टी सभापतिले एआईले बनाएको फेक भनिराख्नु भएको छ। तपाईँहरू पार्टी सभापतिलाई को पक्षमा बोल्न पनि सक्नु भएन। आज एमालेको पक्षमा महेश बस्नेतहरू हेर्नुहोस् त, गुन्डुमा कसरी जोगाएर राखेका छन्। के हो काङ्ग्रेसभित्र नेतृत्व जोगाउनु पर्दैन?
होइन, नेतृत्व नजोगाउने भनेको पनि छैन, नेतृत्व जोगाउने हो।
खै त कहाँ हुनुहुन्थ्यो शेरबहादुर देउवाले कुटाइ खाँदा?
अब त्यसमा चाहिँ हामी सबैले चाहिँ कसैले पनि कुटाइ खानु हुँदैन, यस्तो अराजकतापूर्ण आन्दोलन हुनु हुँदैन भन्नेमा हामी दृढ प्रतिज्ञ छौँ। तर त्यो उहाँको घरमा अथवा उहाँको अवस्थामा जे जे पर्यो त्यो स्वयं उहाँले नै उत्तर दिएर टुङ्गिने कुरा हो। त्यसमा अहिले हामीले धेरै छलफल गर्नुपर्ने
तपाईँहरू बोल्नु पर्दैन, तपाईँहरू बचाउमा आउनु पर्दैन। पार्टी माउरीले राणो कसरी जोगाउँछ?
होइन। बचाउने भनेको चाहिँ के भनेर बचाउने आजको दिनमा भन्नु नि त, उहाँ आफै स्वयंले भनिसक्नु भएको छ।
महेश बस्नेतले कसरी जोगाउनु भएको छ केपी ओलीले?
ठिक छ, त्यसको अवस्था आउँदाखेरि होइन त्यो
अगाडि पछाडि कसरी हिँडाउनुहुन्छ? वाइसिएलले कसरी जोगाएको छ प्रचण्डलाई? खै काङ्ग्रेसमा
यसो गरौँ, यसमा चाहिँ के गरौँ भने यो मान्छे धेरै लगाएर अगाडि पछाडि लगाएर अराजकतापूर्ण अभिव्यक्ति दिएर जोगिने भएको भए यो 23-24 सालको 24को आन्दोलनै हुँदैन थियो। यसमा काङ्ग्रेस, एमाले, माओवादी कसैले आन्दोलनका लागि कसैलाई भनेको हो त? आग्रह गरेको हो, आह्वान गरेको हो, औपचारिक रूपमा कसैले गरेको थिए?
थिएनन्, भयो नि त आन्दोलन। त्यस कारणले गर्दा कसले पछि कतिवटा मान्छे लगायो, कसले कहाँ लगायो भन्दा पनि हामीले बनाउन खोजेको चाहिँ के हो भने मर्यादित, शिष्ट, संयमित समाज बनाउन खोजेको, लोकतन्त्रलाई अझ बढी परिष्कृत बनाउन खोजेको बेला यो व्यवस्थामा भएका कतिपय कमजोरीहरू छन् नि त, जुन कमजोरीका कारणले यो भयो, त्यो कमजोरी जसको ठाउँबाट, जसको घरबाट, जसको ठाउँबाट निस्क्यो उहाँहरूलाई तत्त निकायले अनुसन्धान गरेर उहाँहरू दोषी भए दोषी किटान गर्छ, निर्दोषी भए निर्दोषी करार गर्छ।
तर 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 तर
यसमा धेरै हामीले जुलुस गरेर छटपटाउनु पनि छैन।
तर तर तरुण दलकै एकजना केन्द्रीय सदस्य, मैले ठ्याक्कै नाम बिर्सेँ, के तामाङ लामा हुनुहुन्छ समथिङ, उहाँले एउटा भिडियो सन्देश सार्वजनिक गर्नुभएको छ कि निकोलस भूषाल, डाक्टर निकोलस भूषाल तपाईँ चिन्नुहुन्छ, उहाँले केपी ओली र रमेश लेखकलाई यति दिनभित्रमा पक्राउ नगर्ने हो भने सरकार, यो नालायक सरकार, हामी रमेश लेखक र केपी ओलीलाई घिसार्छौँ भनेर भनिसकेपछि त्यसको प्रत्युत्तरमा माइतीघर मण्डलामै निकोलस भूषाललाई हामी घिसार्छौँ, सरकार पक्राउ गर्ने भए गर, होइन भने हामी घिसार्छौँ भनेर तरुण दलका नेताले बोल्नु भएको छ। यसमा के छ तपाईँहरूको विचार?
यस्तो छ, हजुरले कसले भन्नुभयो मैले त्यो हेरेको पनि छैन, सुनेको पनि छैन।
तरुण दलले गर्ने यही हो।
त्यस कारणले सम्बन्धित मान्छेले यसको दिनु होला उत्तर। मैले चाहिँ के भने यसमा निर्दोष भएका, दोषी भएको चाहिँ राज्यको पदहरूमा पुगेर गनाएका, कुहिएका अथवा हुन नहुने जे जे छन् त्यो कुराको चाहिँ छानबिन गर्ने निकाय हुन्छ। एउटा व्यक्तिले गजबसँग अर्को एउटालाई पक्राउ गर भन्ने र अर्को व्यक्तिले पक्राउ गर्न आयो आउनेलाई घिसार्छु भन्ने खालको यो दुइटै अतिवादी कुरा हुन्। यस्तो कुरामा हामीले धेरै समय फाल्नुभन्दा पनि अलिकति नवीन तरिकाले, नयाँ तरिकाले सोचेर चाहिँ यो मुलुकको चाहिँ सहिष्णुता बचाउने र मुलुकको अस्मिता बचाउने गरी कुरा गर्नुपर्छ।
बालेन शाहको स्ट्याटस हेर्नुभयो, के लाग्छ तपाईँहरू पार्टीलाई के भन्नुभयो उहाँले?
हेरे होइन, यस्तो छ, अब सबै यस्तो छ, उहाँले यो स्ट्याटस पहिलोचोटि यस्तो लेखेको होइन, धेरै अगाडिदेखि नै यस्ता स्ट्याटस लेखिरहनुहुन्थ्यो।
म त्यो शब्द उच्चारण गरेन।
अहिले पनि त्यो स्ट्याटस लेख्ने क्रममा अर्को एउटा नयाँ फेरि बढ्यो, त्यसमा के धेरै छलफल गर्नुपर्छ
अनि महानगरको मेयर यस्तो हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादीको विकल्पमा आउनुभएको होइन, एउटा युवा जेन्जीलाई आर्मीसँग वार्ता गर्न पठाउने पनि उहाँ, जेन्जीले आन्दोलन गर्दा स्ट्याटस लेखेर मेरो साथ छ भन्ने पनि उहाँ, शेरबहादुर देउवाले पक्राउ गर्न हुँदैन भनेर जोगाएको पनि उहाँलाई। के हो यो खासमा? के देश कता जाँदैछ?
होइन। अब
तपाईँ युवाहरूले पार्टीभन्दा माथि उठेर सोध्ने बेला आएन?
होइन यस्तो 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 होइन, पार्टीभन्दा माथि उठेर सोद्धा कसले कति बजे कस्तो स्ट्याटस लेख्यो त्यो सम्बन्धित व्यक्तिको कुरा भयो, त्यो स्ट्याटसले दिन खोजेको सन्देश के हो दोस्रो कुरा भयो। कतिखेर लेखेको स्ट्याटस गजब हुने भन्ने छैन होइन, तर लेखेको स्ट्याटसका बारेमा धेरै अब हामी काङ्ग्रेस एमाले माओवादीको विकल्प उहाँले आफैलाई भन्नुभएको पनि छैन, हामीले उहाँको काङ्ग्रेसको विकल्प माओवादीको हाम्रो विकल्प उहाँ बालेन भनेको पनि छैनौँ। त्यस कारणले गर्दा बालेन चाहिँ एउटा साइडको नेता अर्को अरू साइडको भन्न पनि छैन। तर उहाँले जसरी स्ट्याटसहरू पहिलादेखि नै लेखिरहनु भएको थियो त्यो लेख्दाखेरि उहाँले बेला बेलामा चाहिँ त्यो मर्यादाभन्दा माथि उठेर लेख्नु भएको थियो। त्यो लेखेको बेलामा समयमै त्यसका बारेमा चाहिँ अलि मूलधारका मेन स्ट्रिम मिडियाहरूले अरूले पनि त्यसलाई अलिकति बढोत्तरी गर्ने गरी काम गरे। त्यसपछि गएर नेपाली समाजमा फेरि विधिभन्दा बढी नायकहरू खोजिरहने हुँदाखेरि प्रत्येक 10 वर्ष 15 वर्षमा एउटा एउटा नायक खोज्दा केही समय काठमाडौँको मेयर बालेन पनि नायक जस्तो हुनुभयो होइन। अर्को फेरि प्रब्लम कस्तो छ हजुरको भने एउटै मान्छे सामाजिक सञ्जालमा लाइक कमेन्ट गर्दा बडा मर्यादित हुनुपर्छ, यो मर्यादित भएन, फलानले बोलेको शिष्ट भाषा भएन भनेर एउटा पक्षको मान्छेलाई त्यतापट्टि दिइरह पनि हुन्छ, चाहिँ उपदेश दिइरह हुन्छ होइन। त्यसपछि त्यही मान्छे चाहिँ फेरि स्ट्याटस बालेनको आयो भने के गर्छ भने होइन यसमा त गर्नुपर्छ भनेर गर्छ होइन, उहाँले भने ठिक छ भन्छ। अब यसलाई पनि के आधारमा हेर्ने भन्ने कुरा नि कन्फ्युज छ
अनि के नेपालको राजनीति भविष्य के देख्नुहुन्छ त? दल अब तपाईँहरू खरानीबाट उठ्ने सम्भावना कति छ? अब यस्ता स्ट्याटसलाई जनता मन पराउने पनि छन्, गाली गर्ने पनि छन्। यस्तो अराजक तन्त्रमा गयो मुलुक, तपाईँहरू प्रजातन्त्र भन्नुहुन्छ, अब के छ त? के हो भविष्य के देख्नुहुन्छ?
होइन। यसो गरौँ, यसलाई चाहिँ के गरौँ भने लोकतन्त्रमा व्यक्तिको सर्वोच्चता भन्दा विधिको सर्वोच्चता ठुलो हुन्छ। लोकतन्त्रमा कहिलेकाहीँका निर्णयहरू, सबै निर्णयहरू बहुमतको नाउँमा गरिएका निर्णयहरू वैध भएनन् भने, जनताले त्यसलाई विश्वास गरेनन् भने, एक्सेप्टेन्सको लेभल भएन भने त्यसले काम गर्दो रहन्छ भन्ने कुराको उदाहरण 23-24 को आन्दोलनले पनि देखायो। त्यसपछि यसमा अहिले यहाँ आक्रोशमा मान्छेहरूलाई राख्ने, आशा धेरै देखाएर निराशा मात्रै बाँड्ने, अनि त्यसपछि बिग्रिसकेपछि यो जियो पोलिटिक्स थियो, फलानले गर्यो ढिस्कानले गर्यो भनेर अरू देशलाई चाहिँ गाली गर्ने खालको जुन प्रपञ्चपूर्ण राजनीति, जुन ढाकछोपको राजनीति, जुन षड्यन्त्रको राजनीति, जेलाई पनि षड्यन्त्र देख्ने राजनीतिमा पुग्यो। त्यसबाट हामीले त्यो षड्यन्त्र मात्र होइन, हाम्रा पनि केही कमजोरी थिए र यो यो कुरा सकारात्मक भएको थियो भन्ने गरी एउटा कित्ता क्लियर गर्नुपर्छ। र सकारात्मक कित्ता हुनेहरूको अगाडि समाजमा चाहिँ मान्छे थोरै मान्छे नै षड्यन्त्र देख्छन्, थोरै मान्छे नै अलि बढी फटा हुन्छन्, अलि बढी फन्टुस हुन्छन्। धेरै मान्छे चाहिँ सकारात्मक, राम्रो, सृजनशीलै हुन्छन्। उनीहरूको मनोभावनालाई अगाडि लिएर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। र देशको चाहिँ त्यो बनाउनका लागि नै सकारात्मक चेत भएका व्यक्तिभन्दा विधिलाई प्रदान दिने संस्थाहरू बनाएर संस्थाका माध्यमबाट सेवा सुविधा डेलिभरी गर्ने, इन्स्टिट्युसन बलियो बनाउने, भ्रष्टाचारको अहिले चाहिँ न्यूनीकरण गर्ने, सुशासनको चाहिँ प्रत्याभूति दिने काम गरियो भन्दा अहिले रिसाएका मान्छे नि पछिखेरि खुसी भइहाल्छन् नि। तर हामी चाहिँ केही पनि नसुध्रिने नसच्चिने अनि यो पुरै षड्यन्त्र मात्रै देख्न थाल्यो भने चाहिँ फेरि यसले अराजकता निम्त्याउँछ, अराजकताले साम्प्रदायिक हिंसाहरू बढाउँछ, जसले चाहिँ देशको जुन जियो पोलिटिक्सको ठाउँमा छौँ त्यसले चाहिँ हाम्रो राम्रो गर्ला जस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।